शारीरिक संरचना र जीवन प्रक्रिया कक्षा 10 विज्ञान तथा प्रविधि विषयको एकाइ 5 को चौथो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हालैका दिनहरूमा हामीले सञ्चार माध्यममा विभिन्न कार्यक्रम तथा क्रियाकलाप हुँदाहुँदै मान्छेहरू चाहिँ ढल्ने अनि उसको चाहिँ मृत्यु हुने जस्ता घटनाहरू घटेका सुनेका छौँ र यसको मुख्य कारण भनेको यो हृदयघात हो। आजको यस भिडियोमा हामीले हृदयघातको बारेमा विभिन्न जानकारी, यसका लक्षण, रोकथाम र उपचारका विधिबारे अध्ययन गर्न गइराखेका छौँ। के हो त हृदयघात भनेको? हृदयघात हार्ट अट्याक भनेको हृदयमा रगतको प्रवाह अवरुद्ध हुन गई कोरोनरी धमनीमा थ्रोम्बस भनेको रगतको थोप्ला बन्नु हो। मुटुमा चाहिँ यो रगत प्रवाह गर्ने जसलाई चाहिँ कोरोनरी धमनी भनिन्छ। मुटुले पनि काम गर्छ, त्यो काम गर्नको लागि शक्ति चाहिन्छ। त्यो शक्ति प्रदान केले गर्छ भन्दाखेरि रगतले गर्छ। मुटुमा रगत जाने धमनीलाई भन्छ कोरोनरी धमनी। यो धमनीमा चाहिँ थ्रोम्बस रगतको थोप्लाहरू जम्मा हुन पुग्यो भने मुटुमा पर्याप्त रगत जान सक्दैन, जसले गर्दाखेरि मुटुका मांसपेशीहरूले काम गर्न सक्दैन, यो अक्सिजन र पोषक तत्त्वहरू चाहिँ प्राप्त गर्न सक्दैन हैन, जसले गर्दाखेरि चाहिँ मुटुमा चाहिँ क्षति पुग्छ अथवा मुटुले कार्य गर्न सक्दैन। अनि यसलाई चाहिँ समयमै उपचार नगरेमा मुटु मांसपेशीको स्थायी क्षति हुन सक्छ। अब हृदयघात जोखिमका कारक तत्त्वहरूमा चाहिँ उमेर, मान्छेको उमेर जति बढ्दै गयो त्यति नै हृदयघातको जोखिम चाहिँ रहन्छ। पुरुषमा चाहिँ 45 वर्षभन्दा माथि र महिलामा चाहिँ 55 वर्षभन्दा माथि जाँदै गर्दाखेरि हृदयघात हुन सक्ने सम्भावना पनि बढेर जान्छ। त्यसपछि उच्च रक्तचाप अनि मधुमेह अनि अत्याधिक मोटोपन, तनाव जस्ता क्रियाकलापहरूले पनि यो हृदयघात हुने सम्भावनालाई बढाउँछ। त्यस्तै धुम्रपान अनि त्यसपछि उच्च कोलेस्ट्रोल, पारिवारिक इतिहास भन्नाले बुवा आमालाई अथवा बाजे बजैलाई पनि हृदयघात छ भने आउने सन्ततिहरूमा पनि हृदयघात हुने सम्भावना धेरै हुन्छ। अनि शारीरिक सक्रियता कम हुनु, कसरतहरू कम गर्नु, व्यायामहरू कम गर्नु, यसले पनि हृदयघातको जोखिम बढाउँछ। अनि अस्वस्थ खाना, बढी बोसो, चिनी, नुन धेरै भएको खानेकुरा खाँदा पनि हृदयघातको सम्भावना बढी हुन्छ। हृदयघातको लक्षणको कुरा गर्दाखेरि चाहिँ छातीमा दुखाइ वा असह्य पीडा हुनु। यो हाम्रो छातीमा चाहिँ मुटु हुन्छ, त्यो मुटु भएको ठाउँमा चाहिँ असाध्यै दुख्ने हुने हुन्छ। त्यस्तै सास फेर्न गाह्रो हुने हुन्छ। अनि दाँत, घाँटीमा, पिठ्युमा, हात वा काँधमा चाहिँ दुखाइ हुने हुन्छ, जहाँ चाहिँ नसाहरू हुन्छ हैन, त्यो रगत प्रवाह हुने रक्तनलीहरूमा मुटुले चाहिँ पर्याप्त रगत प्रवाह गर्न नसक्दा त्यस्ता ठाउँमा चाहिँ दुखाइ हुने हुन्छ। त्यस्तै बान्ता हुने, वाकवाकी लाग्ने हुन्छ। हाम्रो शरीरमा अक्सिजनको अभाव हुन्छ रगतको प्रवाह कम भएपछि, जसले गर्दाखेरि बान्ता वा वाकवाकी लाग्ने हुन्छ। अनि अत्याधिक पसिना आउने हुन्छ। अनि चक्कर आउने, रगतकै कमीको कारणले गर्दाखेरि यस्तो हुने हो। अनि अत्याधिक थकान महसुस हुने, शरीरमा पर्याप्त अक्सिजन र पोषक तत्त्वको प्रवाह हुन नसक्दाखेरि थकाइ लाग्ने हुन्छ। हृदयघात रोक्ने उपायहरू के के छन् त भन्दाखेरि सुरुमा धुमपान छोड्नु पर्यो, स्मोकिङ, don't smoke, smoke चाहिँ गर्नै भएन। त्यसपछि स्वस्थ वजन बनाउनु हैन, एकदम आफ्नो तौल चाहिँ एकदम सन्तुलित अवस्थामा राख्नु पर्यो। आफ्नो BMI चाहिँ एकदम राम्रोसँग एकदम गुड इन्डिकेटरमा राख्नु पर्यो। त्यसपछि नियमित एकदम स्वास्थ्य व्यायामहरू गर्नु पर्यो। त्यसपछि स्वस्थ खानेकुरा खानु पर्यो। त्यसपछि तनाव व्यवस्थापन गर्नु पर्यो। रक्तचाप, कोलेस्ट्रोल, मधुमेहहरू छन् भने यिनीहरूलाई नियन्त्रण गर्नु पर्यो। त्यसपछि मदिरा सेवन चाहिँ सीमित गर्नु पर्यो अथवा मदिरा चाहिँ कम खानु पर्यो। यो चित्रमा पनि हामी देख्न सक्छौँ don't smoke छ। अनि exercise regularly, eat and healthy डाइटहरू खानु पर्यो, ताजा सागसब्जीहरू खानु पर्यो, अनि जङ्क फुडहरू खानु भएन होइन। त्यसपछि आफ्नो स्ट्रेसलाई, आफ्नो कामको लोडलाई चाहिँ अलिक कम गर्नु पर्यो, मनोरञ्जन पनि लिनु पर्यो यस्तो। अब हृदयघातको परीक्षण कसरी गर्ने भन्दाखेरि चाहिँ इसिजी गरिन्छ। इसिजी भनेको हस्पिटलमा पनि हामीले गएर इसिजी गर्दाखेरि तपाईँलाई थाहा भएको कुरा हो, यस्तो कर्भ लाइन जस्तो मुटुको कर्भ लाइनहरू देखिन्छ, त्यो नै इलेक्ट्रोकार्डियोग्राम हो। त्यसपछि रगत परीक्षण गरेर पनि मुटुको स्वास्थ्य चाहिँ परीक्षण गर्न सकिन्छ। अनि इकोकार्डियोग्राम गर्न सकिन्छ, जसलाई चाहिँ हृदयको अल्ट्रासाउन्ड भनेर भनिन्छ। अनि त्यसपछि कोरोनरी एन्जियोग्राम गर्न सकिन्छ, अनि स्ट्रेस टेस्ट पनि गर्न सकिन्छ। यसरी विभिन्न परीक्षणबाट मुटुको स्वास्थ्यको बारेमा हामीले जानकारी लिन सक्दछौँ। अब हृदयघात भइसकेपछि उपचार पनि विभिन्न तरिकाले गर्न सकिन्छ र यो चाहिँ तत्कालै गर्नुपर्छ। अलिकति मात्रै समयमा उपचार हुन सकेन भने बिरामीको चाहिँ तत्कालै मृत्यु हुन सक्छ। त्यसैले यो एकदम खतरनाक, एकदम रिस्की रोग हो। यसका उपचारहरूमा चाहिँ जस्तो आपतकालीन औषधिहरू प्रयोग गर्न सकिन्छ, एस्पिरिन भयो, थ्रोम्बोलाइटिक्सहरू प्रयोग गर्न सकियो। त्यसपछि एन्जियोप्लान्टी र स्टेन्टिङ गर्न सकिन्छ। यो भनेको ब्लक गरेको धमनी खोल्ने कार्य हो। मुटुमा रगत पुर्याउने कोरोनरी धमनी खोल्ने कार्य नै एन्जियोप्लान्टी हो। त्यस्तै कोरोनरी आर्टरी बाइपास शल्यक्रिया पनि गर्न सकिन्छ। यो चाहिँ ओपन हार्ट सर्जरी भनेर पनि हामीले भन्छौँ। यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो मुटुमा रगत पठाउने कोरोनरी धमनीमा ब्लक हुन गएमा, त्यहाँबाट रगत प्रवाह हुन सकेन भने हाम्रो शरीरको अन्य भागबाट त्यो रक्तनलीलाई निकालेर, विशेष गरेर यो खुट्टाको घुँडामा तल्लो भागबाट नसाहरू निकालेर यो मुटुको यो एओर्टामा चाहिँ त्यो रक्तनलीलाई एओर्टादेखि मुटुसम्म जोडेर त्यहाँ चाहिँ रगतलाई प्रवाह गराउने कार्य गर्छौँ। जसलाई चाहिँ खुल्ला हृदय शल्यक्रिया अथवा ओपन हार्ट सर्जरी भनेर भन्छौँ। त्यसपछि कार्डियक पुनर्वास, उपचार पछिको सुधार कार्यक्रम पनि हामीले उपचार गरिसकेपछि पनि नियमित स्वस्थ जीवनशैली चाहिँ अपनाउनुपर्छ। खुल्ला हृदय शल्यक्रिया, कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङको बारेमा यहाँ कुरा गरेको रहेछ। यो भनेको चाहिँ ब्लक गरेको धमनीलाई बाइपास बनाउने, अन्य रक्तनली जोडेर रगत मुटुको मांसपेशीसम्म रगत पुर्याउने कार्य हो। त्यसपछि भल्भ प्रतिस्थापन पनि मुटुको उपचार गर्ने प्रक्रिया हो। क्षतिग्रस्त हृदय भल्भलाई बदल्ने कार्य चाहिँ भल्भ प्रतिस्थापन भयो। सुधार अवधि भनेको 6 देखि 12 हप्तासम्म लाग्छ। शल्यक्रिया पछिको सेवा भनेको औषधि नियमित खानुपर्छ, व्यायाम गर्नुपर्यो, धेरै कडा खालको व्यायाम पनि होइन, ठिक्क थोरै व्यायाम गर्नुपर्छ। र पुनर्वास कार्यक्रम चाहिँ पुनर्वास त्यो उपचार भइसकेपछिको जीवन चाहिँ अलिक पहिलाको भन्दा अलिक बदल्न पर्ने हुन्छ। यसरी यो भिडियोको अन्त्य हुन्छ। तपाईँहरूको सुझावको मलाई अत्यन्तै आवश्यक छ। त्यस्तै तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको पनि अपेक्षा गर्दछु। धन्यवाद।